हिँड छिटो, अलि छिटो छिटो भाग नि, फेरि कुहिरो लाएर हेर्नु न, घामै लागेको छैन।
ल साथी हो, अब सधैँ अब बाख्राको मासु र चोचेको, अच्छा कुखुराको मासु कहाँ खान्छ, आज चोचेको मासु है, मजाले भुटुवा खाने फेरि। ए हामीको मासु खाने हो। ल मासु फेरि चोचेको मासु आज।
ल भ्यायो भयो क्या, सबै अनुहारभरि लगायो कप उस भातको सिता।
एकदम डायमन्ड हो यो।
हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा तपाईँहरूलाई। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। अनि के छ हौ नयाँ नौलो खबर? हाम्रोतिर त ए कुहिरो लाएर यस्तो छ है, दिनहरू पनि बिजोग छ, जाडो छ धेरै। सो अब काम गर्न यति जाडो छ कि होइन, अब त्यो भए पनि काम गर्न पर्यो। अनि आज चाहिँ हामीले पोर्कको मासु लिएर आएको भएर रहेछ बाबाले। अनि त्यही भएर आज बाबा चाहिँ
चोचेको मासु आज फेरि चोचेको मासुसँग भुटुवा खाने। कति खाने मासु,
पुरै डायमन्डवालामा हुनु पिस गर्नुभयो बाबाले। अब सधैँ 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 फेरि अब बाख्राको कुखुराको मात्रै हुन्छ नि त, आज चाहिँ पुरै पोर्क एकदमै न्यू
लोकको चोचेको
लोकल पोर्क मासु खानेवालामा छौँ हामी चाहिँ। पुरै खाना पाक्दैछ। अनि आमाले फेरि यता अलिकति खाजा खानुभएको छ। खाजा यता यस्तै हो साथीहरू, गाउँघरमा अब खाजा भन्ने चिज भातै हो होइन। यसो भात साथ दुध, तातो दुध हाल्यो, बासी भात पनि खाइन्छ होइन। जतिखेर पनि भात हो नि त गाउँघरमा। अब जतिखेर नि अब बजारमा जस्तै छिनको छिनमै गएर सामान किनेर ल्याउने कुरा हुँदैन।
आएको त वाक्क फुटिहाल्नुहोस्।
आमाले मासु पोलेर खान्छु भनेर यस्तो मासु त
चिन्ता माले खेसरी
खै कस्तो रहेछ, कस्तो भएछ खै देखाउनु त। तातो भयो,
के हो त्यस्तो
यस्तो भएछ। लिनु खानु, म चाहिँ अहिले पकाएको खान्छु। मिठो छ हो? ए मलाई नि के भन्छ अरे पोलेकै मनपर्छ। सो अहिले चाहिँ पकाएर खाने हो। यस्तो खतरा। ल हेर्नु न बच्चाहरू फेरि स्कुल जान आए, हाम्रो गाउँतिरको बच्चाहरू स्कुल जाने हो। ए बाई बाई।
ल साथी हो, अब सधैँ अब बाख्राको मासु र चोचेको, अच्छा कुखुराको मासु कहाँ खान्छ, आज चोचेको मासु है, मजाले भुटुवा खाने फेरि। ए हामीको मासु खाने हो। ल मासु फेरि चोचेको मासु आज 2 किलो लिएको हो मासु, भराले पनि राखेको छ। अहिले चाहिँ 1 किलो, भराले 1 किलो। साथी हो, हामी त अब चोचेको मासु भुटुवा। ए साग मिसाउनु पऱ्यो क्या चोचेको मासुसँग त, न त छेर छ साथी हो। चोचेको मासु साग मिसायो भने कस्तो मिठो हुन्छ। हे साथी हो हेर्नुहोस्, फेरि
बाई।
ल साथी, आज फेरि मैले त अब चोचेको मासुसँग खाने बोसो हाम्रो अब लोकल चोचेको मासु हो। कस्तो मिठो हो, एकदम डायमन्ड हो यो।
साथीहरू हेर्नु न, हाम्रो बाबाले फेरि खाना खाइसक्नु भयो, कस्तो हो हेर्नु न। अझै मासु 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 धेरै खानु भनेर अझै
धेरै खाना मासु मैले यति भइ खानु। ल यति मेरो छोरी र मम्मीलाई, मेरो मम्मीलाई है।
हेर्नु न अझै।
बस खान्छ खान हजुरले। म टाढो छ भने क्या पोखरा
पोखरा जाने मान्छेको कपडा हेर्नु न, कपडा कस्तो छ कि। अघि माथितिर सामान पुर्याएर आउनु भएको थियो, अनि फर्किँदाखेरि चाहिँ बाटो चिप्लेर अनि यसो ढल्नु भएछ कि, अनि त्यही भएर पुरै कपडा त मैलै मैलो गरेर आउनु भएको छ क्या बाबा। अब फेरि मासतिर जाने हो कि। अनि तपाईँले दुध खानुपर्छ?
पर्दैन, दुध खाएको छैन मैले।
खाएन त्यहाँ दुध किन हालेको मासु हुँदा नि?
मेरो भैँसीको दुध त खान्छ नि, अर्को खान्न।
हेर्नु न अझै त मासु लभर भनेपछि यस्तो हुन्छ क्या गाइस, मासु लभर भन्ने चिज यस्तो हुँदो रहेछ कि। कसरी खानु भएको छ हजुर? कहाँ कहाँसम्म पुग्ने आज लु भन्नु त?
म हो
त्यहाँ पनि मासु नै होला
खै बाख्रा पाखा लिएर गएपछि मासु दिन्छ कि गन्दुर दिन्छ थाहा छैन।
त्यस्तो। आज त फेरि हाम्रो बाबाले जुत्ता सुत्ता लानु भएको छ। मिठो छ मासु भएपछि त तपाईँलाई त जस्तो नि मिठो हुन्छ होइन?
चोचेको मासु तात तात खाँदाखेरि बेसी मिठो हुन्छ क्या।
त्यस्तो अलि सुस्तरी खानु के भ्याउँछ। पुग्यो भात? कुकुरलाई नि दिनु न हड्डी।
के छ?
ल भ्याइयो भयो क्या, सबै अनुहारभरि लगायो कप उस भातको सिता। हाई साथीहरू, म चाहिँ अब गोठालो हिँडेको। अब भात सात खाइयो होइन, अब गोठालो लागेँ म चाहिँ। अनि जाडो छ नि त, त्यही अलिक पछाडि सछाडि ओढेर हिँडिरहेको छु। बाख्रा नि अगाडि अगाडि हिँडिरहेको छ, जाडो भएको छ यिनीहरूलाई नि। सो अब म चाहिँ लागेँ ल, जाडो भएर हिँड छिटो, अलिक छिटो छिटो भाग नि, फेरि कुहिरो लाएर हेर्नु न, घामै लागेको छैन हौ, घामै लागेको छैन। अहिले दिउँसोको 12 बजिसकेको छ, घाम पनि चाहिँ देख्नै पाएकै छैन, जाडो छ। के गर्नु साथीहरू, गाह्रै छ गोठालो जिन्दगी, गाउँले जीवन यस्तै रहेछ है हजुरीहरू। ल साथीहरू, म चाहिँ जङ्गलतिर आइपुगिसकेको छु। बाख्रा चाहिँ यता तलतिर पठाएको छु मैले, अनि म पनि यहाँ तल तल झर्दैछु। अनि यता चाहिँ भाउजूहरूले बाख्रा के अरे दाउरा राख्नु भएको रहेछ, अनि त्यही भएर म पनि यता आएको, डर नलागेर, नत्र भने त यता त आउन डर लागिहाल्छ। दाउरा राखेको हेर्नु त साथीहरू, यस्तो काँडै काँडाको जङ्गलमा आएर बल्ल बाख्रा चढ्ने काम गर्छ होइन। यहाँ यस्तो त हात दुखिसक्यो होइन, यस्तो भइसक्यो हात नि, यस्तो भइसकेको छ। बाख्रा चाहिँ अरूले काँडै काँडा भएको जङ्गलमा ल्याएर बल्ल बस्छ यिनीहरू। अनि यति कोतार्छ कि काँडाले फेरि यस्तो दुखिसकेको छ हात। के भन्नु छ र हौ, जिन्दगी गोठालोको जिन्दगी यस्तै हो, गाह्रो छ। ल हेर्नु, यसरी खान्छ क्या काँडा घाँस। यस्तो घना जङ्गलमा छु म। यस्तो भाउजूहरू उता, भाउजूहरू चाहिँ अलि उता दाउरा राख्नु भएको छ, त्यही भएर आएको म त, नत्र त डराएर म त एक छुस पनि आउँथेन यहाँ त। यस्तो जङ्गल छ, ल हेर्नु कस्तो जङ्गल छ, देख्नुभयो। ए हालत यस्तो छ जङ्गलमा। ए लारा घाँस ढालिदिएर नि यस्तो मजाले अनि मजासँग घाँस खाइरहेको छ बाख्राले। म चाहिँ ए अति थकित भएर बसिरहेको छु, यति थकाइ लाग्छ कि है। अब लखर लखर बाख्राको पछि पछि हिँड्नुपर्छ नि त साथीहरू। अनि रुख लहरा घाँस ढालिदिएको, अनि त्यो यिनीहरू यहाँ खाइरहेछ, म चाहिँ यहाँ बसिरहेको छु लास्टै थकाइ लाएर। साथीहरू अब बाटोमा निस्कियो, बाख्रा चाहिँ यता तलतिर मासतिर चढ्दै आउँदैछ है। अनि म चाहिँ बाटोमा निस्केर अगाडि उछाल्नुपर्छ, नत्र भने बाख्रा गइहाल्छ कि है। अनि फेरि छिटै गयो भने त अब अहिले चाहिँ दिउँसोको 3 बजेको छ। यहाँ चाहिँ दुईवटा बाटो छ होइन। अनि यो तल्लोको बाटो गयो भने चाहिँ रामदोकोट कट्ने बाटो, यो माथिको बाटो गयो भने चाहिँ हाम्रो घरतिर जाने बाटो। अनि त्यही भएर म चाहिँ यहाँ माथि यहाँ यता बस्नुपर्छ। अनि त्यही भएर यसलाई चाहिँ यहाँ माथि राखेर चाहिँ बस्ने हो। मेरो लुङ्गी चाहिँ यस्तो भएको छ। यो चाहिँ यहाँ राख्छु होइन। अब यता बाहिर हेर्नुपर्छ, तलतिरबाट अन्त तलबाट आउँदैछ यता। साथीहरू अब बाहिर चाहिँ निस्कियो होइन यहाँ जङ्गलबाट। अनि म चाहिँ यहाँ बसिरहेको छु। अब बाहिर चाहिँ अब यति मजाले चरिरहेको छ। अब यो चढ्दै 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 यो बाटो हुँदै जाने हो। अनि म चाहिँ अब जुरुक्क उठ्ने, ब्याग भिर्ने, अनि यिनीहरूको पछि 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 जाने हो कि। ल साथीहरू अब चाहिँ हिँड्नुपर्छ म पनि।
बाख्रा पनि लाग्यो अगाडि अगाडि। अब म पनि यिनीहरूको पछि पछि लाग्नुपर्छ। अब झोला फेरि भिर्नु परिहाल्यो होइन, पानी लिएर हिँड्नुपर्छ क्या, तिर्खा लाग्छ बेसरी। अनि पानी चाहिँ सकिसक्यो। यिनीहरूलाई चाहिँ खुरु खुरु घर लाने चाहिँ होइन, अब यिनीहरूलाई बिस्तारै बिस्तारै लाने हो। यी मस्त अगाएछ हेर्नु। अनि रुख धाली धाली यिनीहरूलाई लाएर घाँस तानी तानी खुवाएपछि यत्तिको त हुन परेन त होइन, अब यत्तिको चाहिँ हुन पर्यो। अब यो दाउरा पनि लिएर जानुपर्छ, किनकि घरमा चाहिँ चुलोमा दाउरा बिना बल्दैन नि त चुलो फेरि, त्यही भएर अब यो काँधमा बोकेर अब हिँड्नुपर्छ घरतर्फ। अब म चाहिँ घरतर्फ लागेको है त साथीहरू। हिँड ओइ हिँड, अरूहरू त पुगिसक्यो। ल साथी हो, फाइनल्ली घरमा आइपुगिसकेको छ। अनि अब म चाहिँ भिडियोको अन्तिम अन्तिम छेडमा आइपुगिसकेको छु। अब चाहिँ चिन्ता के को चिन्ता लागेको छ कुन्नी, निकै खप्परमा हात राखेर बस्नु भएको छ। चिन्ता सर भए छैन नि, आमालाई हेरिरहनु भएको धेरै नहेर्नु क्या आमालाई। अनि सो साथीहरू, ल मेरो भिडियो चाहिँ आजको लागि यति नै। कस्तो लाग्यो भनिदिनु होला। हाम्रो बा चाहिँ निकै मासु भात खाएर गमक्क परेर बस्नु भएको छ है। एकचोटि यता हेर्नु नि बा। भगवान्, कति हँसाउनु, कति आँखा चिप्लेर बस्नु भएको छ। ओके साथीहरू, ल बाई बाई। कस्तो लाग्यो भिडियो स्किप नगरिकन हेरिदिनु होला अनि प्रतिक्रिया पनि दिनु होला भन्न चाहेको छु है त। Okay, bye bye.